हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अहिले त घाम कस्तो लागेछ। म चाहिँ साथीहरू बारी आइसकेँ होइन, अनि भित्र कुखुरालाई पनि चारो दिइसकेँ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू होइन, म पनि एकदम सन्चै नै छु। अनि आजको काम चाहिँ पर, आज चाहिँ पल्लो टनेलमा छ साथीहरू काम होइन। यता चाहिँ अब हिजो केराउहरू रोपेर सक्यो, अनि आज चाहिँ उता त्यही काउली ब्रोकाउलीहरू फार्नु छ होइन। त्यहाँ चाहिँ मेरो उता पाकुचाको बेर्ना चाहिँ हुर्केर भइसकेको छ, ठुल्ठुलो भइसकेको छ साथीहरू। अनि यस्तै छ, आज चाहिँ पुरै मजाले घाम लागेको छ होइन, 8-9 बज्न लागिसक्यो। अहिले चाहिँ म ढिलै आउँछु, अब पहिलेतिर त अब 5 बजी त्यस्तो आउनु पर्थ्यो होइन, अहिले त 8 बजी आउनुपर्छ होइन। लगभग खाना खाएर आउँदा पनि हुन्छ, तर खाना चाहिँ नै खाजा खाएर आइयो। अब म चाहिँ पहिले हेर्नुहोस् मेरो गोरुको हालत, यहाँ पनि कुखुरै पाल्नु छ, यो खाटहरू हटाउनु छ साथीहरू। यो चाहिँ कहिले हो थाहा छैन। अनि यो कुखुरालाई चाहिँ नि हेर्नु बिचरा हाम्रो ढोका। यो चाहिँ कुखुराले हेर्नु त यहाँ, आम्मामा यति धेरै यो कुखुराको जात पिता चारो खाँदैछ। यिनीहरूलाई प्रायः म चाहिँ खाना त्यो दानासँग चाहिँ खाना मिसाएर दिन्छु, बासी भात खेर जाँदैन नि त। जम्मा 7वटा कुखुरा हो, आमामा खोसेर बाँदरहरू। ल हेर्दैछ कुनै चाहिँ। त्यही हो साथीहरू। अनि यसको यो चाहिँ पाकुचा ए लेटस, यसको मैले बेर्ना राखिसकेँ होइन। अनि यो चाहिँ म सुकाइदिन्छु। यस्तै छ, बारी आयो यता यता गर्दा के गर्दा यस्तै ढिलो भइहाल्छ। यो चाहिँ खुर्सानी अस्ति चाहिँ उ भएछ, यो के के को बिउ छ आमामा, पछि बर्खामा काम लाग्छ। यस अहिले चाहिँ मजाले सुकाइदिने। ल यो खबरको बिया मैले निकालिदिएँ, कस्तो धेरै उ भएको थियो नि त। ल यो पनि भइगयो, यता माथि राखिदिने हो, अनि भरे उठाइदिने। ए अब चाहिँ म जान्छु साथीहरू। ल मैले चाहिँ यो सामान बोक्नै पर्ने छ। ए एउटा पोथी त रसमा आउँदो पो रहेछ त। अब म चाहिँ रेडी भएर हिँडेँ साथीहरू होइन। यही हो काम गर्ने कपडा लायो। ऊ त्यहाँ त्यो पर सोल्टीहरूको एउटा पोथी चाहिँ हाम्रोमा आएछ कि, यसले यति धेरै घाँसहरू खान्छ नि, आम्मा कुरै नगर्ने। यता चाहिँ केराउ रोपिसकेछ। अब त पिटा खाने बेस। अझै त चाहिँ मैले छेउछेउमा बन्दा रोपिदिएको साथीहरू, कुनै ठुलो कुनै सानो छ, कुनै अघि कुनै पछि, यहाँ भए पनि आउँछ भनेर रोपिदिएको। म त यत्रोमा पनि रोपिदिने, बाटो थोरै राख्ने। कुखुरा त यता आएछ सोल्टी, त्यसले त काउली ठुङ्गिदिन्छ ब्रोकाउलीहरू। त्यता छ सोल्टीहरूको कुखुरा चाहिँ यता आएछ। साह्रो ढिलो निक्लिने के यो ब्रोकाउली त, छ्यात्तरी। म चाहिँ यो फार्नु छ। ऊ त्यहाँ छ त्यो पोथी। सर पनि आइसकेको छ। हेलो हेलो हेलो, हामीले चाहिँ यति फालिसक्यौँ। अनि यहाँ चाहिँ सोल्टीले पनि खन्दै हुनुहुन्छ। यहाँ हाम्रो सिमाना, यता हाम्रो उता सोल्टीको कुखुरालाई चारो दिँदै खन्दै हुनुहुन्छ होइन, गनेउलाहरू खान्छ नि त। अनि सो हाम्रो काम चाहिँ ऊ हाम्रो तोरी फुलिसक्यो। ड्राइभरलाई मैले कतिचोटि भनिसकेँ, खाइदियो अब खाओस्। त्यही छ, त्यही ड्राइभर छ। मैले त के हुन्छ बरु 5000 पनि ल्याइदिनु, हामी आधा आधा भए पनि बाँड्छौँ भनेको कि। अँ अब बिले हेरेको नभए के गर्छ?
यो केरा भन्ने हामीलाई।
के अब त म यतिकै काउली यहाँ दुई टनेलै काउली हाल्ने, यहाँ जानुपर्छ भने अनि उता पल्लोमा चाहिँ भोलि। यो पोथी चाहिँ जता जता मान्छे त्यतै हिँड्छ। आऊ आइज ल, ए आऊ यहाँ। उसको सोल्टीले बोलाउँदा मात्रै जान्छ। हामीले चाहिँ यता उखालेर भ्याइसक्यो साथीहरू, यता उखाल्नु बाँकी नै छ। अँ ल बुढो, कहाँ हो तपाईँ?
हजुर, म यता उखाल्छु, यता
कता खोइ हौ?
यता हो, यता घरमै हराइदियो।
यो त दाउरा घाँस गएर कता हुनुहुन्छ भनेर म यता छु है यता भने जस्तो भएको नि। तपाईँलाई त ब्रोकाउलीको बोटले नि छेकिदिएको छ त।
हो र,
अहिलेको समयमा यसरी दुःख कसले गर्छ, मैले गर्छु भन्ने जस्तो भइहाल्यो नि।
मैले गर्छु, मैले।
हजुर, बुढाबुढीले नि दुःख गरिन्छ है। लु हेर्नुहोस्, यत्रो हाल्नु बाँकी छ। यहाँ चाहिँ भरे साथीहरू पाकुचा खनेर पाकुचा सार्नु छ होइन। अनि यसमै पर्सितिर चाहिँ हामी यसमै काउली पनि रोपिदिन्छौँ होला। यहाँ काउली होइन बुढो?
यहाँ ब्रोकाउली।
होइन नि, उता पो ब्रोकाउली त दुई ट्याङ दुई टनेल काउली लाउने भने होइन?
यसो गरौँ न, बराबर लगाइदिउँ न त।
के
काउली ब्रोकाउली, आधी आधी ब्रोकाउली आधी काउली,
ढिलो हुन्छ, ढिलो हुन्छ हौ त्यसरी त।
एउटै होइन र?
त्यस्तो छ साथीहरू, सल्लै मिल्दैन, के हाल्ने के हाल्ने। बुढा भन्छ ब्रोकाउली बढी हाल्ने, बुढी भन्छ काउली हाल्ने। सल्लाह नमिलेपछि डल्ला हुन्छ अन्तिममा होइन। हाम्रो त सल्लै मिल्नु गाह्रो छ के, ऊ भन्छ के हाल्ने, म भन्छु के हाल्ने, के गर्ने यस्तो छ। यति धेरै यो पनि अहिले ऊ नखाल्ने भन्छ, म उखाल्ने भन्छु, ऊ नखाल्ने भन्छ, म उखाल्ने भन्छु। यहाँ कुरै मिल्दैन, काम गर्दा त कुरा मिल्दैन, मन मिल्नु कति गाह्रो छ है बुढो। सो साथीहरू, हामी चाहिँ बारी आइसक्यौँ, कुखुरालाई छोडिदिएको होइन। यिनीहरू त आमामा बाहिर कहिले ननिक्लियो होला बिचरा। नो आरुन, हेर न उता। अब म चाहिँ पर अघिको ठाउँमा खन्न गएको अब होइन। अहिले केशरलाई चाहिँ मल्लेर पठाइदेऊ ल। अबि त्यो काट्नुहुन्न नि, उसले त फेरि खत्रै सिकाउँछ नि होइन, मास्टर माइन्ड चाहिँ त हुनुहुन्छ।
अहिले आरोन
यो फुल काटी बरु, फुल काटी काटी, अँ यो काटी काटी हस्।
ए फुल चाहिँ यो काटेर, यो काटी, यो काटी, काटी काटी। त्यो होइन, यिनीहरू भाले काट्नु देऊ न।
अँ नो, त्यो फुल पोथी हो, पोथीलाई काट्नु हुँदैन, भालेलाई नि भालेले काट्नुपर्छ।
ये लु यहाँ।
यस
ऊ यस्तो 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 गर्नु नि।
लु तिमी अहिले तरकारी टिप्न आऊ है।
हो नि।
म चाहिँ हिँडेँ साथीहरू पर होइन। दिदीहरूले चाहिँ एकछिन कुखुरा चराइदिनुहुन्छ। केशर चाहिँ पानी फर्काउनु गएको छ होइन, हालमा पानी छैन साथीहरू। म चाहिँ अब गएर बङ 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 खनिदिनु पऱ्यो होइन। यस्तै छ काम। केमा त्यहाँ त्यही टिपेर लग न। सो म चाहिँ गम्बुट सम्बुट लाएर हिँडेँ साथीहरू। अस्तिसम्म कस्तो धेरै हिलो थियो, अहिले कति धेरै सुक्खा भएको छ। यहाँ त एक हप्ता मात्रै घाम लाग्यो भने नि आमामा कस्तो चैत वैशाख जस्तो खडेरी हुन्छ होइन। यहाँ चाहिँ त्यस्तो छ। अब चाहिँ भने आज पाकुचा रोपेर भ्याइन्छ भ्याइँदैन हो। म त अब भर्खर भर्खरै आएको, कपडा धुनु थियो होइन, नुहाउनु थियो, जे जति भ्याइन्छ त्यति गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। यही हो। आम्मामा कहिले सोरेर सक्नु।
मैले चाहिँ साथीहरू त के अरे त्यो झ्यास जुसहरू चाहिँ टिपेर एक ठाउँमा राखिदिएँ। अनि फेरि आज त्यहाँ कुलोमा जस खाल्टोमा पानी भर्नु थियो, केसरले पानी ल्याइसक्यो, पानी पाउँदैन नि त, तर पानी बगिरहेको रहेछ। अब खन्न पनि भ्याइँदैन होला। अब यहाँ बकुला केराउहरूलाई पानी हाल्नु छ होइन, आलमा पानी थिएन नि त। अनि त्यो भएकोले चाहिँ म फेरि यता आएँ उता सकेर। अनि यहाँ हाम्रा बहिनी हे
कुखुरा रुँगिरहेकोमा साग खान्छ भनेर।
कान्छीलाई चाहिँ कुखुराको ठालो राखिदिएको छु। यो मेरो कान्छी बहिनी प्यारी, उसले चाहिँ यहाँ कुखुरा हेर्दैछ।
अघिदेखि बसेको जाडो भइसक्यो, अब घर जान।
अब कुखुराहरू छोपिदेऊ होइन, अनि तरकारी लिएर जाऊ। ऊ चाहिँ बेलुका अथवा बिदा भएको बेला कान्छीले बनाउँछ। अहिले उसको कलेज लाग्दैछ नि त, अरू बेला उयो खाना बनाउने, नत्र यत्रो बारी त म गर्न भ्याउँदिनँ नि, रुम बारी होइन। आमा यो यहाँ को हिँड्यो? आरोन किन हिँडेको? एउटा चङ्खे भाइ लिएर आएको छु कि मैले साथीहरू, यति चङ्खो छ होइन, यो सब हिँडेर भ्याइसकेछ। यो यास भन्दैछ क्या पानी आएकोले।
पानी आयो, खुसी हुँदैछ पानी आएकोले।
कसले उहाँ के गरेको थियो? हाँ हाँ के भन्छ? किन उता त्यो गरेको? हाँ
उसले के गर्यो भनेर यादै छैन त।
त्यो पर किन बिगारेको? यो के आयो? के गर्नु, बच्चै छ, पानी आएछ साथीहरू। हामीले चाहिँ यहाँ त्यो भित्र हालेको
आउलोको जुत्ताभित्र माथि काकाले के अर्को पानी आयो आउ त।
कहाँ? ठिक छ, उँधो जाला है पानी। यहाँ पनि थुन्नुपर्छ के, यहाँ
बाका बाका तल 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 लिएर राख तल तल।
यसरी थुन्नुपर्छ है गाइस। यता पानी आयो भने उँधो जान पाउँदैन नि त। ओ दाजु, आहा काटेन, यहाँ थुन्नुपर्छ।
किन हो फेरि केरा मर्यो?
त्यो पानी म त भन त, मै कति डिस्टर्ब गरेर मैले काटिदिएको हो। अब त कसलाई बेच्नु र फुलपानी भाले भाले छ साथीहरू। अब आमै अब अर्को साल, यो साल त ठिकै ठिकै बेच्यो। खेतमा हालिदिनु न खेतमा। ए त यस्तो पफुलै राम्रो आएन के।
ऊ लाग्छ, हिलो लाग्छ।
वो हामीले पानी फालिँदा मिलिगयो, चिल गए
यसै मिल गए मिल गए। अरे के बोले के बोले के त्यसरी रह्यो अनि?
चिल गयो भने आकाशमा पुगेछ।
अनि के बोले?
मारिन्छ बुढा नभनी फेरि। एक एकचोटि म बुढै मिल्दैन कि के दिन चाहिँ मिलाउनु भएको त्यही थाहा छैन होला। आजको हाम्रो काम चाहिँ भनेर पाखुरा रोप्ने प्लान थियो, मिस्टेक भयो, पानी हाल्यो है बुढो। भोलि म एक्लै खन्नुपर्ने भयो। बुढा भएको बेला खनौँला भनेको साथीहरू नजुरेपछि के लाग्छ र? बुढा भएको बेला काम गर्नु भनेको उसलाई चाहिँ यस्तो सुख मिल्छ, मलाई चाहिँ दुःखै दुःख।
कसरी सुकाउने?
हाम्रो गाह्रो छ नि त। ल साथीहरू, हाम्रो चाहिँ यता सबैलाई पानी हालेर भ्याइसक्यो है। अन्त पानी कति धेरै, अनि धेरै पानी आयो। अब आधी चाहिँ त्यो मासतिर लसुनबारीमा यहाँ हाल पनि भरिन लाग्यो। मैले चाहिँ यता बन्दाहरूलाई पनि पानी हालिदिइसकेँ। अब यति भएपछि चाहिँ पुग्छ साथीहरू। म चाहिँ यहाँ उसलाई पानी हाल्दैछु। यो उम्रेन नि त केराउ, एक सरो लगाइदिनु पऱ्यो। यसरी पानी, अब धेरै पानी हाल्यो भने चाहिँ बिग्रिने भयो। अनि हतारीले सर यहाँ साग छ नि त, सानो सानो के साग छ यो?
त्यो पालक।
पालुङ्गो छ साथीहरू, त्यही भएर यसरी सर तर हुने हो कि होइन, साग आउन केराउ नआउन। अरूको त आउँछ हौ, हाम्रो चाहिँ के भएको भएको हाम्रो चाहिँ अरूको चाहिँ पानी चिसो हुँदा पनि बर्र उम्रेछ, हामीलाई त खाइरहने पानी साथीहरू।
यो टनेलमा चिसो छ क्या, धेरै नहाल न।
अब हामी चाहिँ यसरी लाएर आज चाहिँ पर खन्ने थियो, तर मेरो भोलि फेरि एउटा काम हुने भयो, एक्लै खन्ने काम। म चाहिँ भोलि त्यता खन्छु होइन। म चाहिँ पहिले यिनीहरूलाई पानी हाल्छु, धनियाँलाई पनि लगाइदिन्छु। त्यस्तै छ।
यति आउँछ, गहिरो रहेछ कि यता।
कता गएर रहेछ? यता चाहिँ भएन नि, यहाँ चाहिँ अलिकति थुनिदिनु पर्थ्यो। त्यहाँ चाहिँ यसरी पानी उघाउँदै हाल्छु ल म। यता आउनु त यो ड्रमलाई
यो यस्तो गर न, यहाँ निस्केन त फेरि आफै सर्लक्क जान्छ।
कता केले थुन्नु त नि? यता चाहिँ पस्ने हो कि होइन? ल साथीहरू, आमा झमक्क भएछ हौ बुढो। केसरले चाहिँ पानी हाल्दैछ होइन। अनि आजको हाम्रो काम चाहिँ यस्तै भयो। के खन्छु भनेर आएको, के भइरहेछ होइन, जे भए पनि कामै हो।